नेपालगन्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी नेपालगन्ज न्युज मार्फत तपाईलाई अपराह्न पछिको लकडाउनको अवस्था देखाउँदैछौँ। खास गरी स्थानीय प्रशासनले 11 बजेदेखि 3 बजेसम्मका लागि केही सहुलियत हुने गरी लकडाउनको व्यवस्थापन मिलाएको छ, जबकि त्यसअघि तपाईहरुलाई हामीले जानकारी दिइसकेका छौँ कि यही समयमा क्रमशः सबै प्रकारका पेसा व्यवसायहरू आलो पालो खोल्ने भनेर व्यवस्थापन मिलाइएको थियो, जुन व्यवस्थापन 2 दिन पनि टिक्न सकेन, किनभने सामाजिक दूरी बनाएर व्यक्ति व्यक्तिबीचको भौतिक दूरी बनाएर जुन कडा अनुशासनको पालना गर्नुपर्थ्यो, त्यो अनुशासनको पालना नेपालगन्जको बजारले नदेखाएपछि, पालना नगरेपछि नेपालगन्ज उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा समन्वयमा भएको निर्णय चाहिँ फिर्ता भएको छ। र अहिले अत्यावश्यक आवश्यकताका पसल व्यवसायहरू मात्रै सञ्चालन हुने भनेर 11 बजेदेखि 3 बजेको समय तोकिएको छ। यद्यपि उस्तै खालको अराजकताकै अवस्था छ। यद्यपि 2.5 महिनादेखि लामो लकडाउनको, निरन्तरको लकडाउनको अवस्थाले अस्तव्यस्त व्यावसायिक क्षेत्रलाई बिस्तारै सहजीकरण गर्दै स्थानीय प्रशासन, सिसिएमसी अगाडि बढ्नुपर्ने अवस्थामा लकडाउनको कडाइ नै त्यसको समाधान होइन। अब उद्योग वाणिज्य सङ्घ, खास गरी नेपाल उद्योग वाणिज्य सङ्घ र पेसागत सङ्घ सङ्गठनहरूले यस मानेमा चाहिँ कडा चाहिँ आफ्नो सहजीकरण गर्न जरुरी छ कि यो सचेतना फैलाउन जरुरी छ। त्रिभुवन चोकको दृश्य हो जहाँ दिनभरि एकदमै व्यस्त भिड हुन्छ, तर 3 बजे पछाडि क्रमशः यो भिड कम हुँदै जान्छ। यो 5:30-6 बजीतिरको दृश्य तपाईँलाई देखाउँदैछौँ। यद्यपि चहल पहल छ, तर साँच्चीकै आवश्यक परेका व्यक्ति मान्छेहरू मात्रै यति बेलाको चहल पहलले देखिन्छ। एकदम सुनसान बन्दैछ। जसै यति बेला सामान्य अवस्थामा एकदमै भिड हुने ठाउँ हो यो, तर यो 2.5 महिना यताको दृश्य करिब करिब त्रिभुवन चोकको सेरोफेरो यस्तै हुन्छ। यो विवादित त्रिभुवन चोक हो जहाँ नेपाल उद्योग वाणिज्य सङ्घले एउटा चोकको सुधार गर्ने भनेको थियो, हुन सकेन। नेपाल उपमहानगरपालिकाले अब यो सुधारको काम अगाडि बढाउनु भनेको छ, यद्यपि यस्तै छ। आज मात्रै 3 जना थपिएका छन् कोरोना सङ्क्रमण गरेर। हिजोसम्मको सङ्ख्या 267 थियो, अब 270 पुगिसकेको छ। करिब 49 जना घर फर्किसकेका छन्। त्यसकारणले यस्तो अवस्थामा सबै घरमै सुरक्षित रहन जरुरी छ। नेपाल न्युजको रिपोर्ट।